सेवा सेमुना सेवारो नमस्ते झोरले छ्याजेलो फ्याफुला जोजोला पत्ता सिदिले नाम सेवाल। म जितेन बान्तवा। अहिले चाहिँ म भक्तपुरको यो सानो ब्यासी भन्ने ठाउँमा आएको छु र मलेसियाबाट दिवस लिम्बू र पूर्ण गुरुङज्यूको संयोजनमा उठाइएको रकमलाई चाहिँ म यहाँ बहिनीको हातमा हस्तान्तरण गर्न आइपुगेको छु। र अहिले चाहिँ यहाँ पीडित बहिनीको आफन्तहरू हुनुहुन्छ, के पो भन्नुहुन्छ तपाईँ? उहाँको
बहिनी, बिरामीको बहिनी।
बिमारीको बहिनी स्वयं हुनुहुन्छ र एक दुईवटा के कस्तो छ उहाँको स्वास्थ्यमा हामी बुझ्न गइरहेको छौँ। अहिले कस्तो छ उहाँको स्वास्थ्यलाई अहिले?
नमस्ते सम्पूर्ण, अहिले यो फेसबुक लाइभ हेरेर बस्ने सम्पूर्ण देश विदेशमा छरेर बस्ने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। साथै मेरो घर परिवारलाई पनि नमस्ते भन्न चाहन्छु। र अहिले हाम्रो बिरामी दिदीको चाहिँ अगाडिभन्दा अलिक सुधार आएको छ होइन।
हजुर
अनि अब हामी चाहिँ हिजोसम्म चाहिँ हामी भक्तपुरको क्यान्सर हस्पिटलमै थियौँ।
हजुर
हिजो कति एडमिट भएको 34 दिनमा हामीलाई हिजो अहिले डिस्चार्ज दिनुभएको थियो।
हजुर
अनि अपरेसन गरेको 18-19 दिन भएको थियो होइन। अनि हामीलाई डिस्चार्ज दिनुभयो।
हजुर
अहिले अगाडिको भन्दा अलिक सुधार हुँदैछ, तर अझै पनि हामी चाहिँ डक्टरको फलोअपमै रहनु पर्ने भएको कारणले चाहिँ अहिले हस्पिटल अलिक नजिकै रुम लिएर बसेको छौँ।
हजुर ए हजुर। र अहिले चाहिँ हाम्रो बिरामी नाम के पो हो?
अनिता लिम्बू,
अनिता लिम्बूज्यू यहाँ हुनुहुन्छ र उहाँको चाहिँ मलेसियाबाट साथीहरूले चाहिँ सहयोग गर्नुपर्छ यो अवस्थामा, आफ्नो दुःख जस्तो सम्झेर उहाँले चाहिँ आफ्नो चाहिँ एउटा सानो सहयोग भन्दा पनि यो समयमा मूल्याङ्कन गर्न गाह्रो छ र उहाँले सहयोग गर्नुभएको छ र त्यस रकमलाई चाहिँ म यहाँनिर हस्तान्तरण गर्न आइपुगेको छु। र साथीहरू, र आशा छ यहाँहरूले पनि पक्कै सहयोगी मन बनाउनुहुनेछ र सकेको सहयोग यहाँहरूले गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले म चाहिँ उहाँहरूको नामलाई वाचन गर्न गएको छु, मलाई लाइभमा साथ दिनुहोला। म आइरहेको छु। हेलो, जितेन बान्तवा यहाँ छ, तपाईँले देख्नु भएको छैन होला, अलिक नजिकबाट दिनु ल। मलेसियाबाट चाहिँ दिवस लिम्बूज्यू र पूर्ण गुरुङज्यूको संयोजनमा उठाइएको रकम टोटल 913 रिङ्गेट रहेछ र त्यसमध्ये सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम म उच्च आवाजमा उच्चारण गरिरहेको छु, कृपया यो आवाज सहयोगी दाताहरूसम्म पुगोस् है। र दीप बहादुर मगर ज्यूले 50 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। राजेन्द्र भण्डार अधिकारीज्यूले 30 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। दिलबहादुर छेत्रीज्यूले तनहुँबाट 30 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। राजन खड्का, के लेख्नु भएको, के लेखेको?
राजन सिंह खड्का, राजन सिंह खड्का।
राजन सिंह खड्काज्यूले 30 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। दिनेश अधिकारीज्यूले 20 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। एकराज मगरज्यूले तनहुँबाट 20 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। भीम लुङ्गेलीले 25 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। राजकुमार लिम्बूज्यूले शङ्खसभाबाट 112 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। कर्ण मगरज्यूले 110 रिङ्गेट सहयोग गर्नुभएको रहेछ र संयोजक पूर्ण गुरुङज्यूले आफैले 110 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। नरबहादुर गुरुङज्यूले 110 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। बालकुमार लिम्बूज्यूले 110 रिङ्गेट सहयोग गर्नुभएको रहेछ। सुखबहादुर लिम्बूज्यूले 40 रिङ्गेट सहयोग गर्नुभएको रहेछ भने स्वयं संयोजक यस अभियानका अभियन्ता दिवस लिम्बू लुङ्गाज्यूले 113 रुपियाँ रिङ्गेट सहयोग गर्नुभएको रहेछ। टोटल रिङ्गेट मिलाएर 913 रिङ्गेटको नेपालमा 24,615 रुपियाँ मेरो हातमा लागेको थियो र फेरि पनि म कन्फर्म गर्छु एकचोटि। 913 रिङ्गेटको नेपालमा टोटल 24,615 रुपियाँ म बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै 24,615 उहाँको हातमा थमाउँदैछु। अलिक नजिक गरिदिनुहोस्। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र दिवस लुगा र पूर्ण गुरुङज्यूको संयोजनमा उठाइएको 24,615 यो बिलसहित हजुरको हातमा थमाउँदैछु र हजुरलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना। 24,615 913 रिङ्गेटको 24,615 गर्दा के नहुँदो रहेछ हेर्नुहोस्। उहाँहरूको यस्तो अमूल्य सहयोगलाई म जितेन बान्तवाको तर्फबाट हृदयबाट म नमन गर्न चाहन्छु र यस्तो सहयोगी दाताहरू हामीले खाँचो छ र तपाईँहरूको सहयोग एक रुपियाँ तलमाथि नगरी आज मैले दिदीको हातमा लगाइदिएको छु। यदि कसै सहयोग गर्न चाहनुहुन्छ या सहयोगी भावना छ भने आउनुहोस्, जुटौँ। तपाईँ जुट्नुभयो भने म एक्लै छु, दुईजना हुन्छौँ, तपाईँबाट अर्को जुट्दै जान्छ, तिनजना हुन्छ। यसरी नै हामीले हरेक पीडितहरूको पीडालाई बुझ्न सक्यौँ भने हामीभित्र भएको मानवतालाई पनि हामी अरू सामु दर्शाउन सक्छौँ, देखाउन सक्छौँ। र यसरी तपाईँसँग गर्ने क्षमता छ भने आउनुहोस्, नेपालमा सहकार्य गरौँ, लागौँ, खुट्टा तानातान भन्दा पनि खुट्टा समाएर चाहिँ हिँडाहिँड गरौँ भन्न चाहन्छु। र यस लाइभलाई मलेसियाबाट दिवस लिम्बुज्यूको संयोजनमा र पूर्ण गुरुङज्यूको संयोजनमा उठाइएको रकमलाई सम्पूर्ण साथीहरूले जसले मैले गर्नुभएको छ, यदि मबाट नाम मिस्टेक हुन गएमा तपाईँको सहयोग आज सही ठाउँमा पुगिसकेको छ, म क्षमा प्रार्थी छु। यदि तपाईँको नाममा कतै मिस्टेक भएको कारण छ भने तपाईँले आफ्नो नाम सच्याई मेरो चाहिँ यो लाइभको कमेन्ट बक्समा लेखिदिनु हुन म अनुरोध गर्दछु भन्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म जितेन बान्तवा फेसबुक लाइभबाट ओझेल हुन चाहेँ। हवस् त दर्शक नमस्ते।